सबैलाई मेरो नमस्कार। आज चाहिँ मैले नयाँ टपिक है, जस म चाहिँ बायोलोजी लभर पनि भएर होला है, नेचर लभर भएर होला सायद, मलाई चाहिँ बायोलोजी एक्सप्लेन गर्न एकदमै मजा आउँछ। र युनिट साइन्स बुकको सिडिसी बुकको युनिट 16मा रहेको ब्लड सर्कुलेटरी सिस्टम है, जुन चाहिँ blood circulation in human body भन्ने छ युनिट 16मा, आज हामीले त्यसको बारे जानकारी लिइन्छ है। ब्लड सर्कुलेसन भनेको रगत चाहिँ हाम्रो बडीमा सर्कुलेट गरिरहन्छ है, र किन गरिरहन्छ, के को लागि गरिरहन्छ, र त्यो ब्लड सर्कुलेसनमा कुन कुन अङ्गको मेन काम रहेको हुन्छ, ती सबै हामीले पढ्नुपर्छ है। त्यो पढ्नुभन्दा पनि पहिला सुरुमा ब्लड भनेको के हो त, मेन पोइन्ट त्यो हो हैन। र हामी ढिलो नगरिकन अब यो हामी यो युनिट 16लाई एकदम क्लियरली र एकदम सजिलोसँग हामी पढ्न गइरहेका छौँ अब है। र यो भिडियोलाई चाहिँ कम्प्लिटली हेरिदिनु होला। र यो भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ युनिट 16मा जति यो टपिक लामो भए तापनि तिमीहरूले सजिलोसँग बुझ्न सक्छौ है त। र ब्लड सर्कुलेटरी सिस्टममा चाहिँ हामीले डिभाइड गर्ने हो भने चाहिँ ब्लड सर्कुलेटरी सिस्टमलाई डिभाइड गर्ने भने चाहिँ हामीले के के तिनटामा डिभाइड गर्न सकिन्छ। एउटा ब्लड, एउटा ब्लड भेसल र अर्को भनेको हार्ट है, मुटु। अब रगत हैन, अब रगत चाहिँ तिमीहरूलाई थाहै छ, of course red in colour हुन्छ हैन, ह्युमन बिङको कुरा गरिरहेको छु, रेड इन कलर हुन्छ। र ब्लड चाहिँ स्लाइटली अल्कलाइन हुन्छ है, भनेको एसिड भनेको जसको पिएच भ्यालु चाहिँ लेस देन 7 भयो भने त्यसलाई एसिड भन्ने हो है, र पिएच भ्यालु ग्रेटर देन 7 भयो भने त्यसलाई बेस भन्ने, र 7 भयो भने चाहिँ त्यसलाई साल्ट भनिन्छ हैन। सो त्यसलाई चाहिँ साल्ट भनिन्छ भने यो चाहिँ हल्का स्लाइटली अल्कलाइन हुन्छ, हल्का बेसिक हुन्छ है, हल्का बेस मिसेको हुन्छ भनेको 7.4 हुन्छ ब्लड, रेड इन कलर हुन्छ, अफकोर्स तिमीहरूलाई थाहा छ। र ब्लड चाहिँ दुईटा चिजले मिलेर बनेको हुन्छ, एउटा ब्लड चाहिँ प्लाज्मा र अर्को ब्लड सेल मिलेर बनेको हुन्छ। भने प्लाज्मा फेरि तिम्रो 55% मिक्स भएको हुन्छ भने 45% चाहिँ ब्लड सेल मिक्स भएको हुन्छ है। फेरि प्लाज्मा भनेको के हो त है, ब्लड चाहिँ प्लाज्मा र ब्लड सेलले मिलेर बनेको हुन्छ भने प्लाज्मा 55% मिसिएको हुन्छ भने 100 माइनस 55 गर्दा 45 चाहिँ ब्लड सेल भयो भने प्लाज्मा चाहिँ केले बने मिलेको हुन्छ भन्दाखेरि 90% वाटर हुन्छ, त्यसमा 90% वाटर हुन्छ भने 10% अरू म्याटरहरू हुन्छ, अर्ग्यानिक एन्ड इनअर्ग्यानिक है। भनेको हेर त, ब्लडमा सबभन्दा बढी मिक्स भएको भनेको प्लाज्मा है, र त्यही प्लाज्मा पनि 90% वाटर भनेको लगभग लगभग अलमोस्ट 100% भन्दा पनि हुन्छ। भनेको प्लाज्मा जति केले बनेको हुन्छ, पानीले बनेको हुन्छ। त्यसैले हामीले पानी पिउनु एकदमै जरुरी छ। पानी नपिउने भने हाम्रो ब्लडमा वाटरको लेभल चाहिँ कमी हुन्छ है त। सो किन पानी पिउनुपर्छ भन्ने कुरा चाहिँ अरू अरू कामहरू पनि छ र मेन कुरा चाहिँ हाम्रो ब्लडमा भएका। र नेक्स्ट भनेको चाहिँ अब यसको प्लाज्मा चाहिँ अब केले मिलेर बनेको हुन्छ त्यो चाहिँ थाहा पायो हैन। र यसको काम के त हैन, यसमा कस्तो कस्तो केमिकलहरू हुन्छ त, हामीले त्यसको बारे जानौँ है त। प्लाज्मा चाहिँ येल्लोइस कलरको हुन्छ, 90% वाटर र 10% अर्ग्यानिक एन्ड इनअर्ग्यानिक म्याटरले मिलेर बनेको हुन्छ। र यसको फङ्सनहरू भनेको यसले चाहिँ जुन डाइजेस्ट भएको फुडहरू छ र अक्सिजनहरूलाई त्यसलाई ट्रान्सपोर्ट गर्ने काम गर्छ। र इन्डोक्राइन ग्ल्यान्डले है, इन्डोक्राइन ग्ल्यान्ड के हो, एक्जोक्राइन ग्ल्यान्ड के हो, हामीले चाहिँ त्यो अर्को लेसनमा पढिन्छ। एक्जोक्राइन ग्ल्यान्ड भनेको जस्तै मानव थुकहरू हैन, थुक भन्न सकिन्छ हैन, र पसिनाहरू, त्यसलाई एक्जोक्राइन ग्ल्यान्ड भनिन्छ भने इन्डोक्राइन ग्ल्यान्ड भनेको जुन हर्मोनहरू हुन्छ है, पिट्युटरी ग्ल्यान्डहरू हुन्छ है, त्यस्तोलाई इन्डोक्राइन ग्ल्यान्ड भनिन्छ। त्यो चाहिँ हामीले डिपली चाहिँ अर्को लेसनमा पढिन्छ। र त्यही इन्डोक्राइन ग्ल्यान्डले प्रड्युस गरेको हर्मोनलाई त्यसले चाहिँ ट्रान्सपोर्ट गरिदिने काम गर्छ। र फाइनली चाहिँ प्लाज्मामा चाहिँ एउटा केमिकल हुन्छ, त्यो केमिकलको नाम हो हेपारिन। र त्यो हेपारिनले के गर्छ भन्दाखेरि हाम्रो शरीरमा बगिरहेको रगतलाई ए त रोकिनुहुन्न है, त जम्नुहुन्न है भनेर चाहिँ त्यसले चाहिँ वार्निङ दिइरहन्छ अथवा त्यसलाई हाम्रो रगतलाई चाहिँ त्यसले जम्न दिन्न। हामीले यति कुरा मात्र हामीले प्लाज्मामा मैले तिनवटा फङ्सन भने र प्लाज्मा भनेको के हो भनेर त्यो चाहिँ भने, र यो चाहिँ एसईमा चाहिँ सोध्न सक्छ। र नेक्स्ट वान is ब्लड चाहिँ एउटा प्लाज्मा र अर्को भनेको ब्लड सेलले मिलेर बनेको हुन्छ। प्लाज्माको बारे हामीले डिस्कसन गरिसक्यौँ र final one is blood cell है त। ब्लड सेल चाहिँ 45% मिलेर बनेको हुन्छ र ब्लड सेललाई चाहिँ अझै फर्दर क्लासिफाई गर्न मिल्छ आरबिसी, डब्लुबिसी र प्लेटलेट्स। त्यहाँ तिमीहरूले ब्याकग्राउन्डमा तिमीहरूले हेर्न सक्छौ त्यहाँ डिफ्रेन्स बिट्विन आरबिसी, डब्लुबिसी र प्लेटलेट्स है। र हामीले चाहिँ त्यहाँ कम्पेरिटिभ स्टडी गरौँ जहाँ चाहिँ आरबिसी चाहिँ बाइकन्केभ र सर्कुलर सेप हुन्छ भनेको ल्याक्टो चक्लेटहरू अथवा तिमीहरूले जुन लन्डन डेरीको सेप देखिरहेछौ है, लन्डन डेरी चक्लेटहरूको देखिरहेछौ त्यस्तै सेप हुन्छ भने डब्लुबिसी चाहिँ इरेगुलर सेप हुन्छ अथवा एमोबोइड सेप पनि भन्न सकिन्छ। एमोबाको कुनै पनि definite shape and size, definite shape र साइज हुँदैन है। र प्लेटलेट्स पनि इरेगुलर भन्न मिल्छ र कुनै कुनै बुकमा चाहिँ ओभल भनेर पनि लेखिदिएको हुन्छ है। र आरबिसीको अर्को नाम भनेको इरेथ्रोसाइट्स हो है। आरबिसीको अर्को नाम भनेको इरेथ्रोसाइट्स, डब्लुबिसीको अर्को नाम भनेको ल्युकोसाइट्स र प्लेटलेट्सको अर्को नाम भनेको थ्रोम्बोसाइट्स है त। अनि आरबिसी चाहिँ कहाँ कहाँ पाइन्छ भन्दाखेरि त्यो चाहिँ बोन म्यारोमा फर्म हुन्छ है। र त्यस्तै गरेर डब्लुबिसी चाहिँ लिम्फ नोड, बोन म्यारो र स्प्लिनमा हुन्छ भने प्लेटलेट्स चाहिँ त्यो पनि आरबिसी चाहिँ बोन म्यारोमै फर्म हुन्छ। र लाइफ स्प्यानको कुरा गर्ने भने आरबिसीको लाइफ स्प्यान चाहिँ 90 to 120 days छ भनेको सबभन्दा धेरै लाइफ स्प्यान भनेको आरबिसीको है। र डब्लुबिसीको लाइफ स्प्यान चाहिँ भेरिएबल हुन्छ है। कुनै तिमीहरूले नेटमा हेऱ्यो भने 1 डे अर लेस पनि लेखेको हुन्छ। अब सिडिसी बुकमा हेर्दाखेरि चाहिँ त्यहाँ 2 विक्स भनेर लेखेको हुन्छ। त्यसैले यसको लाइफ स्प्यान चाहिँ भेरिएबल हुन्छ है। त्यसैले 2 विक्स चाहिँ लेख्न सक्छौँ है सिडिसी बुक अनुसार। र थ्रोम्बोसाइट्सको लाइफ स्प्यान चाहिँ 2 to 3 days छ। र साइजको कुरा गर्ने भने आरबिसीको चाहिँ साइज चाहिँ डब्लुबिसी भन्दा सानो हुन्छ भने चाहिँ डब्लुबिसीको साइज चाहिँ अलिकति ठुलो हुन्छ र सबैभन्दा सानो भनेको चाहिँ प्लेटलेट्स हुन्छ। प्लेटलेट्सको त आरबिसीको भन्दा पनि सानो हुन्छ भनेको सबभन्दा सानो प्लेटलेट्स र सबभन्दा ठुलो भनेको डब्लुबिसी है त। अब न्युक्लियस हुन्छ कि हुँदैन, कुनमा हुन्छ कुनमा हुँदैन भन्नुपर्दाखेरि है आरबिसीमा न्युक्लियस एब्सेन्ट हुन्छ भने डब्लुबिसीमा न्युक्लियस प्रेजेन्ट हुन्छ तर प्लेटलेट्समा त्यो चाहिँ एब्सेन्ट हुन्छ। भनेको हामीले जति एउटा डिफ्रेन्स बिट्विन हेरिरहेछौँ अथवा कम्पेरिटिभ स्टडी गरिरहेछौँ त्यसमा आरबिसी र प्लेटलेट्सको चाहिँ केही पोर्सनहरू चाहिँ मिल्न जान्छ है। र हेमोग्लोबिनको कुरा गर्ने हो भने आरबिसीमा हेमोग्लोबिन हुन्छ। अब के हो त यो हेमोग्लोबिन भन्ने कुरा हुन्छ। हेमोग्लोबिन भनेको रेड पिगमेन्ट हो है, red pigment present in the blood, जसको कारणले गर्दा हाम्रो रगत चाहिँ रातो देखिन्छ। त्यसैले हामीलाई डर लाग्छ रगत देखेर होइन, कोही कोही चाहिँ रगत देख्ने बित्तिकै डराउँछ, रेड कलरको हुन्छ। त्यो कारण भनेको हेमोग्लोबिनको कारणले गर्दा भने चाहिँ डब्लुबिसीमा चाहिँ डब्लुबिसीको कलर कलरलेस हुन्छ किन भन्दा त्यसमा पिगमेन्ट हुँदैन। त्यस्तै गरेर प्लेटलेट्समा पनि हेमोग्लोबिन हुँदैन। अब आरबिसीको कुनै पनि टाइप छैन है र प्लेटलेट्सको पनि कुनै पनि टाइप छैन भने डब्लुबिसी चाहिँ 2 टाइप्सको हुन्छ, एउटा ग्रानुलोसाइट्स र अर्को भनेको अग्रानुलोसाइट्स है त। र चाहिँ फाइनल्ली हेर्नु पर्दाखेरि त्यहाँ नम्बरमा हेर्नु पर्दाखेरि पर क्युबिक एमएम अफ ब्लडमा है, पर भनेको एक होइन वान है, 1 क्युबिक एमएम अफ ब्लडमा चाहिँ सबभन्दा धेरै भनेको चाहिँ आरबिसी हुन्छ है, भनेको 45 lakhs to 50 lakhs है, 45 लाखदेखि 50 लाखसम्म हुन्छ भने डब्लुबिसी चाहिँ थोरै हुन्छ है, 4000देखि 10,000 मात्र हुन्छ, सबभन्दा थोरै भनेको डब्लुबिसी हुन्छ है। र त्यही पर क्युबिक एमएम अफ ब्लडमा कुरा गर्ने भने प्लेटलेट्स चाहिँ 2 लाखदेखि 4 लाख हुन्छ है। र यसरी कम्पेरिटिभ स्टडी गर्ने भने हामीलाई धेरै कुरा थाहा हुन्छ र डिफ्रेन्स बिट्विन इक्जाममा आउने भनेको एक दुईवटा मात्र, त्योभन्दा बढी आउँदैन है। र मैले चाहिँ सायद 10वटा जतिको डिफ्रेन्स बिट्विनको कुरा गरिसकेँ। र आरबिसीको फङ्सन अफकोर्स तिमीहरूलाई थाहा छ है, त्यसले चाहिँ अक्सिजन क्यारी गर्छ किन भन्दाखेरि हेमोग्लोबिन हुन्छ आरबिसीमा र हेमोग्लोबिन भनेको अक्सिजन लभर हो है, अक्सिजनलाई क्यारी गर्छ। र डब्लुबिसी भनेको it fight against the diseases है, it produce the antibodies. डब्लुबिसीले antibodies produce गर्छ, जुन त्यही एन्टिबडिजले चाहिँ जर्म्सहरूसँग लड्नमा हेल्प गर्छ भने प्लेटलेट्सको काम भनेको चाहिँ यसले चाहिँ थ्रोम्बोप्लास्टिन प्रड्युस गर्छ केमिकल, जसले चाहिँ ब्लड क्लटिङमा हेल्प गर्छ भने उता प्लाज्मा र प्लेटलेट्समा डिफ्रेन्स है। प्लाज्मामा हेपारिन हुन्छ, जसले हाम्रो रगत चाहिँ बगिरहेको रगतलाई जम्न दिन्न शरीरभित्र है। शरीरभित्र यदि रगत जम्यो भने त हामी त मर्यो होइन। त्यसैले शरीरभित्र बगिरहेको रगतलाई त जम्न हुन्न है भनेर हेपारिन, प्लाज्मामा भएको हेपारिनले चाहिँ कन्सल्ट गर्छ भने चाहिँ जुन प्लेटलेट्समा भएको केमिकल छ त्यसले चाहिँ जब हामीलाई चोटपटक लाग्छ, चोटपटक लागेपछि हामीले च्यापिन्छ, च्याप्दाखेरि रगत जम्छ नि त है। एकदमै ठुलो चोटपटक लाग्दा त त्यो कन्टिन्युस बग्छ, होइन भने सिम्पल इन्जरीमा चाहिँ त्यो हामीले च्यापिरहने भने चाहिँ त्यो ब्लड जम्छ। त्यो कारण के त भन्दाखेरि त्यो चाहिँ प्लेटलेट्सको काम हो। So platelets helps in blood clotting. Blood भनेको रगत, क्लट भनेको जम्नु है त। आज चाहिँ हामीले यति मात्र गरौँ र अरू पोर्सन चाहिँ युनिट 16 को अरू पोर्सन जस्तै वर्किङ मेकानिजम हार्ट छ है, सबभन्दा मेन इम्पोर्टेन्ट चाहिँ त्यो छ है। र यो पनि इम्पोर्टेन्ट हो, दुईवटा पोर्सनमा डिभाइड गरिदिएको छ यो लेसनलाई। एउटा पोर्सन चाहिँ यो भयो, यो पोर्सनबाट क्वेसन एन्सर आएन भने नेक्स्ट पोर्सन भनेको हार्टको पोर्सन हो, त्यसबाट पनि सोध्न सक्छ। त्यसैले तिमीहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो र यो तिमीहरूले बुझेको छौ भने अथवा सर मैले यो टपिक बुझिनँ भन्छौ जस्तो लाग्छ भने त्यस्तो यो भिडियोबाट त्यस्तो मान्यो भने तिमीहरूले चाहिँ म्यासेज गर्नुहोला। त्यो कमेन्टमा चाहिँ हामीले त्यो कमेन्ट पढिन्छ, होइन भने हामीले चाहिँ त्यहाँ फोन नम्बर पनि लेखेको हुन्छौँ डिस्क्रिप्सनमा, त्यो डिस्क्रिप्सन चाहिँ तिमीहरूले हेर्न सक्छौ। र हामीलाई चाहिँ यो हाम्रो च्यानललाई चाहिँ प्लिज रिक्वेस्ट गर्छु सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।